गर्नुहुन्छ।
ए बिहेले खुसी दिँदैन भने।
बिहेले खुसी होइन कि जीवनसाथी सही हुनु पर्यो के, विवाह नै सबै ठुलो कुरा होइन नि त।
टिकटकर गायक सुरेश लामाको डिभोर्स भएको छ होइन, धेरै पछि उनी हिजो मात्रै मिडियामा आएर बोलेका छन् होइन, अहिलेसम्म मौन थियो उनी, डिभोर्सबारे केही पनि कुरा गरेका थिएनन्, अब एक्कासी आएर बोलेका छन् उनको डिभोर्स भएको छ होइन। टिकटकर सुरेश लामा चिन्नुहुन्छ नि तपाईँ त?
मैले चिन्छु, म बेला बेला
टिकटकमा बहुत गायक गाउने काम गर्थे, 3 करोड त तिनले होइन गाएरै कमाएको रहेछन् गिफ्टबाटै।
गाएर गिफ्टबाटै कमायो। अनि एकजना
3 करोड त पैसा त कमाए, तर घरको बुढी चाहिँ डिभोर्स दिनु पर्यो। हेर्नुहोस् त
अब पर्दो रहेछ भन्नु पऱ्यो कि
किन होला यस्तो, किन भइरहेछ भन्नुहोस् तपाईँ। अनि सुरेश लामाले त के भनेको छ, गायक सुरेश लामाले भने म डाक्टर अलियासँग कुरा गर्दै थिएँ टिकटकमा होइन, तपाईँले यो जोडी मन पराउनु भएको थियो, गिफ्टहरू दिन थाले होइन, अनि त्यसपछि चाहिँ अलि विवाद आउन थाल्यो, मेरो घरको बुढीसँग अरू कसैले कुरा लगायो होला के भयो होइन, यो विवादहरू आउन थाल्यो, त्यसपछि चाहिँ अब डिभोर्स दिने अवस्थामा पुगेँ म भन्दैछन्।
त्यो पनि त भएको हो नि त, त्यो भइहाल्छ नि। टिकटकका फ्यानहरू परिवारका सदस्य पनि हुन्छन् होइन, अनि त्यहाँभित्र टिकटकभित्र लाइनमा बस्दा कतिपय कुराहरू, गोप्य कुराहरू, भन्न नमिल्ने कुराहरू पनि सेयर गरिन्छ होइन। त्यही कुराहरू छन् एक कान दुई कान मैदान। विशेष गरेर श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद भनेको तेस्रो पक्षले गरेर बिग्रिन्छ के। त्यो अर्कोले कुरा सुनाइदियो, त्यो कुरालाई चाहिँ के हो भनेर चाहिँ दुईजनालाई बिचमा चाहिँ कुराकानी भएन भने सम्बन्ध त चिसिन्छ नि त।
होइन सुरेश लामाले पनि हाम्रो समाज कस्तो छ बुझ्नु पर्यो नि त होइन। अब घरमा बुढी छ होइन, बाहिर आएर अब टिकटकमा आएर अब मेरो बुढी छैन त भनेको छैनन्, जस उनले चाहिँ खुला छैनन्, मेरो घरमा बुढी छ भन्ने कुरा खुला छैनन्, यस्तो कुरा लुकाउने कुरा हो र भने कि
प्राय ग्ल्यामर्स फिल्डमा प्राय चाहिँ विवाहित पुरुषहरूले चाहिँ श्रीमती लुकाउँछन् कि त्यो श्रीमती विवाहित पुरुषहरूलाई जुन ग्ल्यामर फिल्ममा हेर्ने दृष्टिकोण र महिला हेर्ने दृष्टिकोण फरक हुन्छ नि त। लुकाउँदाखेरि चाहिँ उहाँलाई फाइदा हुन्छ होइन, चाहे त्यो महिलाको
गिफ्टहरू आउने भयो, सिङ्गल केटा छ भने सबैले लाइन मार्ने भयो हो।
राइट, चाहे त्यो महिलाको हकमा पनि सेम हुन्छ, पुरुषको हकमा पनि सेम हुन्छ होइन, त्यो हुन्छ। त्यही भएर उहाँले लुकाउनु भएको। तर लुकाउँदा लुकाउँदै चाहिँ आफ्नो परिवारै उहाँले चाहिँ हुन्छ नि छोड्न पर्यो, त्यो चाहिँ दुःख, एकदम दुःखको कुरा हो होइन। डिभोर्स नगर्नु पर्ने थियो, अन्डरस्ट्यान्डिङमा बसेर के भएको कुराहरूलाई चाहिँ समाप्त पार्नुपर्ने थियो, डिभोर्ससम्म चाहिँ जानु हुँदैन थियो भन्ने चाहिँ मेरो धारणा है।
3 करोड कमाएछन् टिकटकबाट, हेर्नुहोस् त,
कमाइहाल्छ नि अहिले त,
पैसा त कमाए।
राम्रै गाउँथे गीत पनि
सुरेश लामा मनपर्छ तपाईँलाई?
मनपर्छ।
बेला बेला विवादमा पनि आउने गरे नि त होइन, घर झगडालाई लिएर।
विवाह आउने गरे, झगडा झगडा भयो, सम्बन्ध विच्छेदै भयो होइन, तर उहाँ पनि दुखी हुनुहुन्छ। सम्बन्ध विच्छेद चाहिँ गर्नु हुँदैन थियो सुरेशजीले होइन, गरिहाल्नु भएछ। तर खेर छैन, एउटा पार्ट जीवनको एउटा पार्ट
अनि गायक सुरेश लामाले त कसैको आँखा लाग्यो भन्दैछन्, ए पुरा मेरो दुश्मन लागे, मलाई मेरो खुट्टा ताने अनि मलाई हुनै दिएनन् भन्दैछन्।
होइन। उहाँले चाहेर नै डिभोर्स भयो नि त, उहाँले नचाहेको भए त म डिभोर्स दिन्न भन्न नि त पाइन्थ्यो त। उहाँले चाहेर नि, त्यही भएर अरूलाई यो कुरामा दोष दिन पनि भएन होइन। होला तेस्रोले चाहिँ अलिकति हस्तक्षेप गर्यो होला होइन, तेस्रो परिवारका मान्छेले, तर आफ्नो इच्छा हो नि त डिभोर्स दिने नदिने माग्यो भने बित्तिकै त्यो गर्नु हुँदैन, त्यो गलत गरिहाल्नु भएछ। सक्नुहुन्छ भने श्रीमतीलाई फिर्ता लिएर आउनुहोस् होइन, त्यो नै सबभन्दा राम्रो भन्छु म चाहिँ।